हरेक 10 वर्षमा गरिने राष्ट्रिय जनगणना 2078 यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुँदैछ। राष्ट्रिय जनगणना नेपालको एकीकृत राष्ट्रिय तथ्याङ्क प्रणालीको एक हिस्सा हो। राष्ट्रिय जनगणना तथ्याङ्क सङ्कलन मात्रै होइन, त्यो त तथ्यापन पनि हो। त्यसकारण तपाईँको घर दैलोमा आउने गणकहरूलाई तपाईँले आफ्नो यथार्थ विवरण दिनु जरुरी छ। तपाईँले दिएका विवरणहरू राष्ट्रिय तथ्याङ्कमा रहनेछन्। त्यो तथ्याङ्क तथ्याङ्क मात्र होइन, त्यसले तपाईँको आफ्नो पहिचान, अस्तित्व र आफू भएको अनुभूति पनि गराउनु पर्दछ। गणकहरू तपाईँको घर दैलोमा आउँदा त्यहाँ के के भर्ने भन्ने कुरा तपाईँहरूलाई हामी आज सिकाउन गइरहेका छौँ। व्यक्तिगत खण्ड अन्तर्गत जनसाङ्ख्यिक विवरणमा विभिन्न नम्बरहरू दिएका छन्। 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरी यस्ता नम्बरहरू छन्। अरू नम्बरहरू तपाईँहरूले आफ्नो स्वविवेक प्रयोग गरेर भर्न सक्नुहुन्छ र म विशेष गरी 8, 9, 10, 11 नम्बरका बुँदाहरू हामीले के के लेख्ने, आफ्नो पहिचान स्थापनाका लागि, आफ्नो अस्तित्व रक्षाका लागि र आफ्नो अस्तित्व बोधका लागि पनि यो गर्नु जरुरी छ। त्यसकारण यी महलहरूमा तपाईँहरूले निम्नअनुसार विवरण भर्न सक्नुहुन्छ। 8 नम्बर महलमा, 8 नम्बर खण्डमा तपाईँलाई सोधिनेछ, तपाईँको पुर्खाको भाषा कुन हो? पुर्खाको भाषामा, किनभने हामी यो हिमवत खण्डका, यो आर्यावर्तका र विशेष गरी हामी मानस खण्डमा बस्ने तमाम हिन्दूहरू, तमाम यहाँका रैथानेहरू, तमाम यहाँका सनातनीहरू, चाहे ती हिन्दू हुन्, चाहे बुद्धिस्ट हुन्, चाहे किराँत हुन्, सबैका पुर्खाहरूको एउटै भाषा संस्कृत भाषा हो। त्यसकारण तपाईँहरूले पुर्खाको भाषाको महलमा संस्कृत अवश्य लेख्नुहोला र संस्कृतको कोड छ 7 र 9 79, 79 नम्बर अनिवार्य लेख्नुहोला र गणकहरूलाई मेरो पुर्खाको भाषा संस्कृत भाषा हो जसको कोड नम्बर 79 हो भनेर लेखाउनुहोला। त्यसै गरी अर्को महल छ, तपाईँको मातृभाषा कुन हो भनेर सोधिन्छ। 9 नम्बर महल, 9 नम्बर महलमा तपाईँको मातृभाषा कुन हो भनेर सोधिनेछ। त्यसमा तपाईँहरू लेख्न सक्नुहुन्छ, जो तपाईँहरू संस्कृत जान्नुहुन्छ, संस्कृत बुझ्नुभएको छ र संस्कृत पढ्नुभएको छ, संस्कृतका पाठकहरू, संस्कृतका भावकहरू, उहाँहरू सबैले आफ्नो मातृभाषामा संस्कृत लेखाउनुहोला। जसले संस्कृत जान्नुहुन्छ र जसले संस्कृत पढ्नुभएको छ, संस्कृतप्रति जसको अनुराग छ, संस्कृतप्रति जसको आस्था छ, उहाँहरू सबैले मातृभाषामा संस्कृत लेखाउनुहोला। किनभने संस्कृत भाषा यही हाम्रो भूमिबाट उत्पन्न भएको हो। यही हिमखण्डबाट संसारलाई हामीले सबैभन्दा पहिलो भाषा दिएका हौँ। त्यसकारण हाम्रो आफ्नो पहिचान रक्षाका लागि, आफ्नो भाषाको सुरक्षाका लागि पनि हामीले संस्कृत लेख्नु जरुरी छ र जसले संस्कृतलाई माया गर्नुहुन्छ उहाँहरूले पनि लेख्न सक्नुहुन्छ। किनकि हाम्रो त जन्मदेखि मृत्युसम्मका सम्पूर्ण संस्कारहरू संस्कृतमा गरिन्छ। हाम्रा संस्कृति, हाम्रा परम्पराका तमाम अध्यायहरू संस्कृतमा छन्। हामीले मान्दै आएको वेदको भाषा, हामीले मान्दै आएको पुराणको भाषा, हाम्रो इतिहासको भाषा, हाम्रा शिलालेखहरूको भाषा र हाम्रो भाषाको जननी भाषा, सम्पूर्ण भाषाको जननी भाषा संस्कृत भाषा भएको हुनाले तपाईँहरूलाई जसलाई संस्कृतप्रति आस्था छ, यो संस्कृतको गौरव अझै बढोस् र संस्कृतको ध्वजा फेरि फहराओस् र संस्कृतको वर्चस्व विश्वमा फेरि कायम होस् भन्ने तपाईँहरूलाई यदि लाग्छ भने अनिवार्य मातृभाषामा संस्कृत भाषा लेखाउनुहोला। र यदि संस्कृत भाषा तपाईँहरूले मातृभाषामा लेखाउन चाहनुहुन्न अथवा त्यसलाई चाहिँ आफ्नो हृदयले मान्दैन भने तपाईँले आफ्नो नेपाली, नेवारी या नेपालका अन्य भाषाहरूलाई तपाईँहरूले आफ्नो मातृभाषामा लेखाउन सक्नुहुन्छ। तर विचार गर्नुहोला, आफ्नो पहिचान रक्षाका लागि जब हामीले आफ्नो पहिचान, आफ्नो अस्तित्व र आफूलाई गुमाउँछौँ, त्यसलाई फिर्ता लिएर आउन साह्रै गाह्रो पर्छ। त्यो फेरि पछि हामीलाई इतिहासले नधिकारोस्, यो विचार गर्नुहोला। र त्यसगरी अर्को छ दोस्रो भाषा। दोस्रो भाषामा यदि तपाईँहरूले मातृभाषामा संस्कृत लेख्नुभएको छ भने दोस्रो भाषामा नेपाली लेख्नुहोस्, नेवारी लेख्नुहोस् या अन्य नेपालमा बोलिने अथवा तपाईँले बोल्न जानेको जुनसुकै भाषा पनि लेख्न सक्नुहुन्छ, तर नेपालकै रैथाने भाषा लेख्नुहोला र नेपालमै उत्पत्ति भएका भाषा लेख्नुहोला र यहीँका हाम्रै दाजुभाइहरूले बोल्ने भाषा अनिवार्य लेख्नुहोला। यदि मातृभाषामा तपाईँहरूले नेपाली, नेवारी या नेपालका अन्य आफ्नो मातृभाषा लेख्नुभएको छ भने, आफ्नो भाषा लेख्नुभएको छ भने अब त्यहाँ दोस्रो भाषा आएको छ, त्यो दोस्रो भाषामा चाहिँ तपाईँहरूले अनिवार्य संस्कृत लेख्नुहोला।
किनभने नेपालका सम्पूर्ण भाषाहरूको जननी भाषा संस्कृत भाषा हो। संस्कृत भाषाको रक्षा गऱ्यौँ भने हाम्रो इतिहास सुरक्षित हुन्छ, हाम्रो परम्परा सुरक्षित हुन्छ, हाम्रा शिलालेखहरू सुरक्षित हुन्छन्। र यथार्थमा भन्दा हामी कहाँबाट आएका हौँ? हामी त्यसै दुई पाते र भुइँपाते होइनौँ, यहाँबाट दुई दिनमा उम्रेका होइनौँ। हाम्रो जरा धेरै लामो छ। हाम्रो जराको इतिहास, हाम्रो पुर्खाको इतिहास हजारौँ लाखौँ करोडौँ वर्षको छ भनेर जनाउनका लागि पनि मेरो भाषाको इतिहास हजारौँ वर्षको इतिहास हो। मेरो भाषा दुई दिनमा जन्मेको भाषा होइन, दुई पाते भुइँपाते भाषा मेरो होइन भनेर देखाउनका लागि पनि दोस्रो भाषामा अनिवार्य संस्कृत लेख्नुहोला। र त्यसै गरी अर्को छ 11 नम्बर महलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर सोधेको छ। अनिवार्य रूपमा हामी यहाँ हिमकन्दरामा बसेका नेपाललाई माया गर्ने, यहाँको माटोलाई माया गर्ने, यहाँका भूगोललाई माया गर्ने, यहाँका पुर्खाहरूको हामी सन्तति। त्यसकारण अनिवार्य रूपले भ्रममा नपरिकन तपाईँहरूले अनिवार्य हिन्दू लेख्नुहोला। किनभने यसमा शङ्का हुनसक्छ, कोहीले वैदिक भन्लान्, कोहीले मस्टो भन्लान्, कोहीले के भन्लान्, तर जे भने पनि यसको सङ्कथन के हो भने हामी सबै हिन्दू हौँ। त्यसकारण पनि अनिवार्य रूपमा धर्मको महलमा हिन्दू लेख्नुहोला। र हिन्दूको कोड नम्बर छ 1 नम्बर। अनिवार्य पछाडिपट्टि कोड लेख्न नभुल्नुहोला। कोड नम्बरबाट नै पछि डाटा इन्ट्री हुने भएको हुनाले तपाईँहरूले 1 नम्बर कोड चाहिँ अनिवार्य लेख्नुहोला धर्मको महलमा। र तपाईँहरूले सकेसम्म प्रलोभमा नपरिकन हिन्दू धर्म नै लेख्नुहोला। र जो बुद्धिस्ट हुनुहुन्छ उहाँहरूले बुद्धिस्ट लेख्न सक्नुहुन्छ, तर हामी यहाँका रैथाने भएको हुनाले अरू विभिन्न प्रलोभनमा नपरिकन अनिवार्य हिन्दू लेख्न सक्नुहुन्छ आफ्नो पहिचान रक्षाका लागि। र अन्तिममा सबै रुजु गर्नुहोला, आफ्ना परिवारको पनि त्यही अनुसार गराउनुहोला र हेर्नुहोला हाम्रो पहिचान हामीले जोगाएनौँ भने, हाम्रो अस्तित्वको सुरक्षा हामीले आफैले गरेनौँ भने, हामी नामर्द भएर हामी कायर भएर बस्यौँ भने त्यसको परिणाम, त्यसको दुष्परिणाम भयङ्कर हुन्छ र त्यो परिणाम थेग्न सक्ने सामर्थ्य हामीलाई नहुन सक्छ। त्यसकारण भावी आउने पुस्ताहरूका लागि, आउने सन्ततिहरूका लागि बाटो बन्द नगरौँ, त्यो बाटो हामीले खुला राख्नुपर्छ। त्यसकारण यो सनातन हिन्दू राष्ट्र नेपाल नै हो, यो सनातन परम्परादेखि चलिआएको यो देश हो, यो तन्त्रको देश हो, यो मन्त्रको देश हो। यो देशमा हामीले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिको सुरक्षाका लागि पनि आउने जनगणनामा, आउने जनगणना तथ्याङ्कन मात्रै होइन, त्यो तथ्यापन पनि हो। त्यसकारण तथ्यापन गर्नुका लागि आफ्नो पहिचानको तथ्यापन गरौँ, आफ्नो अस्तित्वको तथ्यापन गरौँ र हामीलाई सबैलाई जोड्ने धर्म हिन्दू धर्म र हाम्रो सम्पूर्ण सबैको भाषा संस्कृत भाषा, संस्कृत भाषालाई माया गरौँ, हाम्रो हिन्दू धर्मलाई अङ्गीकार गरौँ, हाम्रो संस्कार र संस्कृतिको परम्पराको संरक्षण गरौँ।